दमक 1 स्थित चुलाचुली अंग्रेजी माध्यमिक विद्यालयमा अभिभावक विद्यार्थी उत्सव तथा प्रदर्शनी 2082 कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विद्यालयका पदाधिकारी, शिक्षक, विद्यार्थी र अभिभावकको सक्रिय सहभागिता रहेको थियो। विद्यार्थीहरूले आफै बनाएका फुड स्टल राखेका थिए भने फूल, घरमा सजाउने सामग्री र दैनिक जीवनमा प्रयोग हुने धागोले बनाएको सामग्री बिक्रीका लागि राखिएको थियो। साथै विद्यार्थीहरूले विज्ञान परियोजना प्रदर्शन गरेका थिए र नृत्य प्रस्तुति पनि दिएका थिए। विद्यार्थीहरूले विभिन्न जात जाति र धर्मका वेशभूषा मार्फत संस्कार र संस्कृति झल्काएका थिए। कार्यक्रममा अभिभावकको लागि मनोरञ्जन खेल समेत समेटिएको थियो। खेलमा उत्कृष्ट प्रदर्शन गर्ने अभिभावकलाई सम्मान गरिएको थियो। यस कार्यक्रमले विद्यार्थी, शिक्षक र अभिभावक बीच सिर्जनात्मकता, सहभागिता र संस्कृति सम्वर्धनमा योगदान पुर्याएको छ। कक्षा 9 की रिप्ती श्रेष्ठले वातावरणमा जनावर बीचको अन्तर्सम्बन्ध कस्तो हुन्छ भन्ने मोडल प्रस्तुत गर्नुभएको थियो।
यो चाहिँ मोडल अफ इकोसिस्टम हो। यो चाहिँ बायोलोजीसँग आधारित छ। यो चाहिँ वातावरणमा चाहिँ जनावरहरूको चाहिँ अन्तर सम्बन्ध कस्तो रहन्छ त भन्ने विषयमा चाहिँ हामीले यहाँ बनाएको छौँ। मोडल हो यो चाहिँ। हामीले उदाहरणको लागि चाहिँ यहाँनिर जनावरहरू पनि राखेको छ, जस्तै कि shark, whale, penguin, polar bear र अन्य त्यस्तै धेरै जनावरहरू पनि छ।
स्वीकृति कोइरालाले उद्योगबाट निस्किएको फोहोर पानीलाई कसरी शुद्ध गर्ने भन्ने यन्त्र प्रदर्शन गर्दै त्यसको प्रयोगबारे जानकारी दिनुभएको थियो।
यो चाहिँ हामीले साइन्स एक्जिबिसनको लागि बनाएको हो। अनि यो चाहिँ वाटर प्युरिफायर इन्डस्ट्रियल एरिया हो। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फ्याक्ट्रीहरूबाट चाहिँ फोहोर पानी चाहिँ प्युरिफाई गर्नुपर्छ। अनि यो चाहिँ यसमा चाहिँ हामी यो चाहिँ फोहोर पानी हो। यो चाहिँ फोहोर पानी चाहिँ यहाँ हालेर चाहिँ यो प्युरिफाई हुन्छ। अनि यहाँनिर चाहिँ हामीले बिग स्टोन, स्मल स्टोन अनि कोल, स्यान्ड अनि कटन हालेर चाहिँ प्युरिफाई गर्नुपर्छ। अनि यो चाहिँ एउटा मोडल जस्तै हो। अनि here we have air cooler. यसमा चाहिँ हामीले ब्याट्री, स्विच अनि तार युज गरेर चाहिँ बनाएको छौँ। अनि यो चाहिँ अन गर्यो भने चाहिँ भित्र आइस हालेर चाहिँ यहाँनिर चाहिँ चिसो हावा आउँछ। अनि यो चाहिँ हामीले बज वायर गेम हो। अनि यो चाहिँ यसमा चाहिँ हामीले ब्याट्री अनि तार अनि जिआई वायर अनि बजर युज गरेर चाहिँ एउटा गेम जस्तो बनाएको हो। यसले चाहिँ हामीलाई एउटा गेम जस्तो पनि लिँदा हुन्छ। अनि यसले चाहिँ हामीलाई कन्सन्ट्रेट गर्नुमा हेल्प पनि गर्छ।
अप्सरा कडडियाले भुइँचालो आएपछि कोलोनीलाई थाहा दिने यन्त्रको प्रदर्शन गर्नुभएको थियो।
प्रोजेक्ट हो, साइन्स प्रोजेक्ट एक्जिबिसनको लागि। अनि यसमा चाहिँ अर्थक्वेक डिटेक्ट कोलोनी होइन यो नि, अनि यो चाहिँ सेन्सर हो। अब यहाँनिर सपोज अर्थक्वेक आयो अरे, अब यो अर्थक्वेक आएपछि ग्राउन्ड मुभ भयो है, अनि यहाँबाट साउन्ड प्रड्युस गर्छ, अनि कोलोनीलाई थाहा हुन्छ कि अर्थक्वेक आयो भनेर यिनीहरू प्रिपेयर हुन्छ।
अनुप श्रेष्ठले पेन्डुलम र अटोमेटिक स्ट्रिट लाइट सेन्सरको नमुना प्रस्तुत गर्नुभएको थियो।
यो भनेको हाम्रो अटोमेटिक स्ट्रिट लाइट सेन्सर। यसलाई हामीले एज अ सेक्युरिटीको रूपमा पनि लिन सकिन्छ। सपोज घरको अगाडि के पास गर भने यसलाई डिटेक्ट गरेर साउन्ड प्रड्युस गरेर लाइटलाई बाल्छ।
कक्षा 8 का विद्यार्थीहरूले आर्ट एन्ड क्राफ्टको स्टल लगाउँदै आफ्नै हातले बनाएका सुन्दर सामग्री प्रदर्शन गर्दै थिए।
आज आर्ट एन्ड क्राफ्ट स्टल लगाएका छौँ। यहाँ चाहिँ क्रोसेट गरेको सामानहरू, पेपरले बनाएको बुकेहरू, यस्तै ह्यान्डमेडहरू, सबै ह्यान्डमेडहरू बनाएको छौँ।
हाम्रै स्कुलमा बनाएको, लाइक के भन्छ, स्कुलकै विद्यार्थीहरूले बनाएको।
आफ्नै हातले। अनि यतातिर यहाँ पेन्टिङहरू पनि छ, हातले नै बनाएको सबै, यसको डिटेलिङहरू एक एक होइन। अनि उता त्यो बोर्डहरू पनि छ, सबै ह्यान्डमेड हो। यहाँ फ्रेमहरू यतातिर त्यो फोटो खिच्न मिल्ने गरेको सबै हातले नै बनाएको हो हामीले।
तुषा लिम्बू साथीहरूसँग मिलेर आलुको परिकार बनाएर बिक्री गर्नु हुँदै थियो। बिक्रीबाट आएको नाफा खर्च अनुसार व्यवस्थित हुने अपेक्षा उहाँको समूहले राखेको छ।
हामीहरू अहिले आलु पराठा, स्पाइरल पोटेटो र फ्रेन्च फ्राइज बनाउँदैछौँ। यो सामान हामीहरूले पैसा जम्मा गरेर किनेर बनाएको। हजुर, बिक्री हुँदैछ। निक्लिन्छ जस्तो छ।
फाइदा नै हुँदैछ।
यस खाले कार्यक्रमले विद्यार्थीमा सिर्जनात्मकता, आत्मविश्वास र सामूहिक सहभागिताको अनुभव प्रदान गरेको छ। अभिभावक र शिक्षकसँगको अन्तर्क्रियाले विद्यार्थीको सिकाइमा उत्साह थपेको छ भने विद्यालय समुदायमा नयाँ ऊर्जा भर्दै आएको छ।